एमसीसी पास हुन्छ, त्यसमा हामी कन्फर्म छौँ भने कङ्ग्रेस, एमाले, माओवादी लगायतका नेताहरू जति छन् त्यो सबैले पेस्की उठाएर खाइसकेका छन् र पेस्कीको फरछौट नभएर यो हङ्गामा भएको हो। आर्मी नै आउँछ, अमेरिकाको सेना आउँछ, भारतको सेना, कुनै सेना तेना आउनेवाला छैन। नेपाल सरकारको खातामा पैसा आउँछ र विकास निर्माण नेपाल सरकारले नै गर्ने हो, अमेरिकाले गर्ने होइन। हाम्रो देशको विकास हामी आफैले गर्नुपर्छ।
अबको 10 वर्ष पछाडि एमसीसीको कारणबाट देश र जनता कहाँनिर पुग्छन् र के अरे उनीहरूलाई कुन किसिमको प्रभाव पर्छ भन्ने राजनीतिक नेतृत्वले नबुझिकन, सुझबुझ नगरिकन चाहिँ एकमुष्टमा अहिले अब आउने आम निर्वाचनमा कुन पार्टीले जित्ने, कुन पार्टीलाई हराउने भन्ने कुराको चलखेल चाहिँ आजको एमसीसी हो जस्तो लाग्छ मलाई।
एमसीसी कुनै पनि हालतमा पास गर्नुपर्छ र एमसीसीको म जोरदार रूपमा माग गर्न चाहन्छु देश विकासको लागि। र यसमा नौटङ्की विभिन्न किसिमका नाना थरीका यसका विषयान्तर गरेर देश चाहिँ राष्ट्रियता गुम्न सक्छ, राष्ट्रियतामा सङ्कट आउन सक्छ, होइन, अखण्डतामाथि क्वेसन आउँछ, प्रश्न आउँछ भन्ने जस्ता जुन स्याल हुइयाहरू छ त्यो तुरुन्तै बन्द गर्नुपर्छ।
अमेरिकी सहयोग अनुदान एमसीसी फेरि राष्ट्रिय चर्चाको विषय बन्न पुगेको छ। राजनीतिक दलभित्र यसबारे फरक फरक व्याख्या छ। अहिले एमसीसीको राष्ट्रवादलाई लिएर 5 दलीय गठबन्धन विभाजनको डिलमा पुगेको छ। एमसीसी संसदबाट पास गर्ने कि नगर्ने भन्ने विषयमा दलहरूबीच मत विभाजित छ, जसलाई आम नागरिकले नजिकबाट निहालिरहेका छन्। एमसीसीलाई लिएर आम नागरिकको धारणा के छ त, आज हामी तपाईहरूलाई देखाउँदैछौँ।
मैले एमसीसीको केही बुन्दाहरू हेरेछु। सबभन्दा पहिला त राज्यले नै सम्झौता गरेको छ। योभन्दा पहिलाका प्रधानमन्त्री, अर्थमन्त्रीहरूले नै सम्झौता गरिसकेका छन् र एमसीसी त्यति नकारात्मक छैन जति यहाँ हङ्गामा फैलाइएको छ। काठमाडौँमा जति नेपाल अधिराज्यभरि हङ्गामा, विदेशी सेना आउँछ, यो गर्छ त्यो गर्छ, केही होइन। नेपाल सरकारलाई दिएको सेवा सुविधा यानि तपाईँको बाटो बनाइदिने, यो पनि एउटा सामाजिक विकास हो। आज American Millennium Challenge Corporation MCC जुन हामी लिन चाहिराखेका छैनौँ, हुनसक्छ कि दुनियाँले हामी नेपाललाई दिएको उपदान पनि नदिने अवस्था आउन सक्छ। त्यसकारण यो कुनै ठुलो चर्चाको विषय पनि होइन। यो डाक्टर युवराज खतिवडा पूर्व अर्थमन्त्रीले नै गल्ती गरिदिएको, संसदबाट पास गराउनुपर्छ भने त्यो हुनु हुँदैन थियो। सरकारले निर्णय गरेपछि सकियो। अब उहाँहरूले कुन कारणले झमेलामा हालिदियो त्यो हामीलाई थाहा भएन। तर एमसीसीको कारणले देश बर्बाद हुन्छ भने यो दुर्घटनाको बीजारोपण हो। एमसीसी पास हुन्छ, त्यसमा हामी कन्फर्म छौँ भने कङ्ग्रेस, एमाले, माओवादी लगायतका नेताहरू जति छन् त्यो सबैले पेस्की उठाएर खाइसकेका छन् र पेस्कीको फरछौट नभएर यो हङ्गामा भएको हो। एमसीसी नकारात्मक होइन, सकारात्मक हो। दुईवटा योजनै छुट्याएर दिइसकेका छन्। अब काठमाडौँमा योजना आएन, बुटवलमा किन गयो, त्यस्तो कुरो पनि यहाँ हङ्गामा। अब आर्मी नै आउँछ, अमेरिकाको सेना आउँछ, भारतको सेना, कुनै सेना तेना आउनेवाला छैन। नेपाल सरकारको खातामा पैसा आउँछ र विकास निर्माण नेपाल सरकारले नै गर्ने हो, अमेरिकाले गर्ने होइन। हाम्रो देशको विकास हामी आफैले गर्नुपर्छ। यहाँ कमिसन र भागभन्डा नमिलेको मात्रै हो। किनभने सम्झौता गर्ने बेलामा त्यही ज्ञानेन्द्र बहादुर कार्की थिए, आज त्यही ज्ञानेन्द्र बहादुर कार्की मन्त्री छन्, सरकारमा छन्। कङ्ग्रेसले पनि लिएको छ, एमाले पनि लिएको छ, माओवादीले पनि लिएको छ। पेस्की लिने फरछौट नगर्ने त्यस्तो पनि हुन्छ होइन। यो विरोधको लागि विरोध गरेर केही फाइदा छैन। सकारात्मकमा विरोध गर्नु जायज कुरो हो, तर नकारात्मकमा विरोध गर्नु नाजायज कुरो हो। यहाँ के बुझेन भने अमेरिकाले पैसा दियो भने अब भागभन्डा चाहियो, भागभन्डा चाहिन्छ भने त्यो विकास निर्माणमा जाऊ न, सेवा गर नि, समाज सेवा, अनि भागभन्डा खोज। अनि भागभन्डा मलाई काठमाडौँमा चाहिन्छ, म बुटवल जानै चाहिँदैन, भैरहवा जानै चाहिँदैन, त्यस्तो पनि हुन्छ। देश विकास गर्नको लागि पनि भागभन्डा चाहिन्छ। अब गठबन्धन टुट्छ भने टुट्छ। कतिवटा गठबन्धन हिजो माओवादीले चाहिँ कङ्ग्रेससँग मिल्न हुने, एमालेसँग मिल्न हुने, कङ्ग्रेसले एमाले र माओवादी मिल्न हुने, अनि गठबन्धन टुट्छ भने डर लाग्छ। 5वटा दलमा 4वटा एकातिर छन्, एउटा कङ्ग्रेस बाहेक मैले बुझ्दाखेरि। तर पनि यो भत्किन्छ, यो गठबन्धन नभत्किकन सुख छैन। 3वटा दल जुन भागभन्डा खोजेका छन्, कङ्ग्रेस, एमाले, माओवादीकै पालामा आएको यो एमसीसी हो र एमसीसी पारित गराउन यो 3 दल लागि परेका छन्। केही कार्यकर्ताहरूलाई अपुग बजेट भएर त्यसलाई पुर्याउनु पर्ने भनेर यिनीहरूको हङ्गामा, अरू केही होइन।
म एमसीसीको खासमा म विपक्षमा छु र मुद्दातः चाहिँ त्यहाँ लेखेका केही बुँदाहरूलाई चाहिँ यदि करेक्सन गरेर दातृ निकायले, अमेरिकन संस्थाले चाहिँ यदि एडिबी लगायत अमेरिकन संस्थाले चाहिँ त्यो बुँदालाई चाहिँ करेक्सन गर्न तयार हुन् भने चाहिँ सहयोग लिँदा हुन्छ, नत्र सहयोग लिनुको औचित्य छ जस्तो लाग्दैन। एमसिसी राष्ट्रको पक्षमा छ भन्ने मान्छेलाई चाहिँ मेरो प्रश्न के हो भन्दाखेरि हिजो हामीले महाकाली सन्धि पनि देखेको, महाकाली सन्धि गर्दै गर्दाखेरि महाकाली सन्धि चाहिँ यो देशको पक्षमा छ भने हिजो टनकपुर सन्धि भयो, टनकपुर सन्धि यो देशको पक्षमा छ भने हिजो अरुण तेस्रो अरूलाई बेच्दै गर्दाखेरि यो पनि यो देशको पक्षमा छ। यी सबै सन्धि सम्झौता गर्दाखेरि देशको प्रति व्यक्ति आय बढ्छ, देशको चाहिँ आर्थिक, देश आर्थिक सबल उन्नतितर्फ चाहिँ जान्छ भनेर यही नेतृत्व, यिनै नेताहरू आज जो सत्ता साझेदारीमा छन् र सत्ताभन्दा बाहिर भएका मान्छेहरू नेताहरूले पनि हिजो पनि त्यही भाषा बोलेका हुन्। जति बेला महाकाली सन्धि हुँदै थियो, जति बेला टनकपुर सन्धि हुँदै थियो, जति बेला चाहिँ अरुण तेस्रोमा सम्झौता हुँदै थियो, सम्झौता हुँदाखेरि त्यति बेला आज प्रतिपक्षी दलको नेता हुनुहुन्छ केपी शर्मा ओली, उहाँले भनिराख्नु भएको थियो पर क्यापिटल इन्कमको कुरामा, ग्रोथको कुरामा, अनि त्यस पछाडि जनजीविकाका कुराहरूमा चाहिँ आमूल परिवर्तन हुन्छ, देशले काया पलटै फेर्छ भनेको हामीले देखेका छैनौँ। महाकाली सन्धिले के गर्यो, अनि त्यसपछि आएर टनकपुर कहाँसम्म पुग्यो, त्यसले जनतालाई कति फाइदामा राख्यो, बेफाइदा गर्यो भनेर हामीले देखेका छौँ। त्यसर्थ यो एमसिसी पनि महाकाली सन्धि, टनकपुर सन्धि र अरुण तेस्रोको एउटा पार्ट मात्रै हो। यहाँनिर के छ भन्नुहुन्छ भन्दाखेरि उसले चाहिँ आफूले लगानी गरेको ठाउँमा, अमेरिकन संस्थाले लगानी गरेको ठाउँमा उसले चाहिँ आफूले त्यसको सुरक्षा गर्ने भने पछाडि सुरक्षाको प्रमुख चुनौती आज ग्लोबल्ली हेर्ने हो भने सुरक्षाको क्षेत्रमा र देशको अस्मिताको कुरामा विदेशी शक्ति र उनीहरूले सुरक्षा राख्ने भनेको हाम्रो यहाँ यो जीफोर्स कम्पनीको सेक्युरिटी गार्ड त राख्ने होइन, उनीहरूले आफ्नो सुरक्षा भनेको उसको देशको सुरक्षा दस्ता, यसको मतलब त्यहाँको आर्मी पुलिस मध्येमा एक न हो। त्यो भइसके पछाडि विदेशी चाहिँ उसलाई आर्मी पुलिसलाई नेपालमा ल्याएर नेपाल आमाको छातीमाथि बुट बर्साउने बाहेक अर्को कुरा हुन्छ जस्तो मलाई लाग्दैन। नेकपा एमाले होस्, नेपाली कङ्ग्रेस होस्, इभन राप्रपा होस्, इभन अन्य सबै राजनीतिक दल चाहिँ आफ्नो सत्ता स्वार्थमा छन्। यिनीहरू यही नेताहरूकोले चाहिँ आफ्नो स्वार्थ पुरा गर्ने नाममा मात्रै छन्, जनताको नाममा चाहिँ मिठो भाषण गर्छन्, बस त्यति हो। उनीहरूलाई मिठो भाषण गर्न आउँछ, तर जनताको पक्षमा र भोलि हुने अबको 10 वर्ष पछाडि एमसिसीको कारणबाट देश र जनता कहाँनिर पुग्छन् र के अरे उनीहरूलाई कुन किसिमको प्रभाव पर्छ भन्ने राजनीतिक नेतृत्वले नबुझिकन, सुझबुझ नगरिकन चाहिँ एकमुष्टमा अहिले अब आउने आम निर्वाचनमा कुन पार्टीले जित्ने, कुन पार्टीलाई हराउने भन्ने कुराको चलखेल चाहिँ आजको एमसिसी हो जस्तो लाग्छ मलाई। आज सत्ता साझेदारी गरिरहेका, आज मन्त्रीमण्डलमा बसिरहेका नेताहरू चाहिँ कन्भिन्स छन्, किन भागभन्डा हिसाब किताब उनीहरूले पाइसकेका छन्, उनीहरू कन्भिन्स हुन् यो विषयमा। जो अब बन्नुपर्छ, म अब बन्छु, अब म बन्नुपर्छ भन्दा यसैको विरोध गरिराख्दाखेरि त्यो पोजिसन अचिभ गर्छु भनेर विरोधका नाममा विरोध र समर्थनका नाममा समर्थन गरेका हुन्। र विषय विज्ञहरूले एमसिसीको विषयमा विषय विज्ञहरूको राय बुझ्दै गर्दाखेरि यो राष्ट्रहितमा छ जस्तो देखिँदैन।
एमसिसी यो पास गर्नुपर्छ या पास गर्नु हुँदैन भन्ने पक्ष विपक्षमा भन्दा पनि एमसिसीमा अहिले जुन रूपमा बहस भइरहेको छ, जुन हिसाबमा एउटा राजनीतिकरण भइरहेको छ, यसमा चाहिँ पहिला त हामीले एमसिसी भनेको एउटा अनुदान हो, यसलाई हामीले संसदमा चाहिँ संसदबाट पारित गराउनु पर्ने भनेर किन बनायौँ, एउटा त्यहाँनिर रह्यो। र यदि सहयोग जस्तो कुरो नेपाली जनताले, आम नागरिकले चाहिँ यसलाई लिन्नौँ, हामी चाहँदैनौँ भन्दा भन्दै पनि जबरजस्ती रूपमा चाहिँ किन लिने? यदि सहयोग हो भने त जनताले चाहेका छैनन् र विरोध गरिरहेका छन् भने त त्यसलाई नलिँदा भयो नि त, नलिँदा राम्रो हो नि त। एमसिसी हाम्रो लागि अब गरिब देशको लागि एउटा त्यति धेरै रकम, एउटा विकासको आयोजना हामीले साधारण रूपमा बाहिर देख्दाखेरि अब देशको लागि फाइदाजनक छ, त्यसले एउटा नेपाललाई अलिकति विकासमा टेवा पुर्याउन सक्छ। अब भित्री रूपमा एमसिसीमा जुन रूपमा बहस अनुसार भित्री रूपमा बुँदाहरू लुकाइएको छ, कतिपय अब गोप्य सम्झौताहरू गरिएको छ भन्ने कुराहरू छ। अब यसमा चाहिँ यदि त्यस्तो छैन भने सतही रूपमा हामीले साधारणतया हामीले हेर्दा देखे जस्तै यदि सहयोगै हो भने चाहिँ नेपालको हितमा छ।
आम जनताले नै हामी लिन चाहँदैनौँ, लिँदैनौँ, एमसीसी चाहिँदैन भन्छन् भने चाहिँ हामीले जबरजस्ती रूपमा हामीले पनि सरकारले पनि कसैले पनि एमसीसी ल्याउनु हुँदैन। यो एमसीसी एउटा दलले बचाउन खोज्ने, एउटा दलले पास गर्न खोज्ने, एउटा दलले पासै नगर्न नखोज्ने भन्दा पनि अहिले जति पनि राजनीतिक दलहरू छन् सरकारमा र प्रतिपक्षमा, यी दलहरूको चाहिँ बाहिरी रूपमा देखाउने रूपमा कोही पास गर्ने कोही फेल गर्ने छन्, एउटा राजनीतिकरण गरिरहेका छन्। वास्तवमा भन्नुपर्दा उनीहरूको भित्री आशय भनेको जुनसुकै दलको पनि अहिले पास गर्ने नै छ। बाहिरी रूपमा सतहीमा देखाउनका लागि, एउटा जनमत तान्नका लागि चाहिँ मानिसहरूले यसलाई राजनीतिकरण गरिरहेका छन्, त्यति मात्र हो।
एमसीसी कुनै पनि हालतमा पास गर्नुपर्छ र एमसीसीको म जोरदार रूपमा माग गर्न चाहन्छु देश विकासको लागि। र यसमा नौटङ्की विभिन्न किसिमका नाना थरीका यसका विषयान्तर गरेर देश चाहिँ राष्ट्रियता गुम्न सक्छ, राष्ट्रियतामा सङ्कट आउन सक्छ, होइन, अखण्डतामाथि क्वेसन आउँछ, प्रश्न आउँछ भन्ने जस्ता जुन स्याल हुइयाहरू छ त्यो तुरुन्तै बन्द गर्नुपर्छ र कुनै पनि हालतमा ध्वनि मतले, अत्याधिक बहुमतले एमसीसी पास गरेर देशमा विकासको के अरे देशमा विकासको सम्भावनाहरूको मूल फुटाउनुपर्छ भन्नेमा चाहिँ म एउटा साधारण नागरिकको हिसाबले एमसीसीको पक्षमा छु। म।